नगरपालिकामा चाहिँ जुन नगर प्रहरीको चाहिँ एउटा जिम्मेवारी व्यक्तिको पदमा बसेर चाहिँ जुन राजु पाण्डेले चाहिँ जुन आज मिचिएका हैन सरकारी जग्गाहरू यस्ता अवैध तरिकाले चाहिँ कब्जा गरेका राखेका त्यस्ता टहराहरू घर टहराहरू कब्जा गरेर राखेकालाई चाहिँ आज बालेनको नगर प्रहरी लगायतका टिमले चाहिँ त्यसलाई चाहिँ हटाउने काम गरेको छ।
अनाधिकृत रूपमा बनेको टहरा घर टहराहरू होइन,
त्यो बालेन शाह र राजु पाण्डेलाई चाहिँ हामीले चाहिँ सल्युट गर्नुपर्छ। निडर शेरको बच्चा हो क्या राजु पाण्डे पनि शेरको बच्चा हो। त्यस कारणले मलाई एकदम खुसी लाग्छ। राजु पाण्डे जस्ता व्यक्तिहरू 77 जिल्लामा हुनु पर्यो, बालेन जस्ता व्यक्तिहरू 77 जिल्लामा आउनु पर्यो।
जस
यसरी हिजो उच्च अदालत पाटनबाट चाहिँ उहाँले चाहिँ आफ्नो पद गुमेको पद राजु पाण्डेले चाहिँ फिर्ता पाउनुभयो। हिजो फिर्ता पाउने बित्तिकै आज हेर्नुहोस् बिहान नहुने बित्तिकै हेर्नुहोस् त आफ्नो कार्यमा चाहिँ काम डोजर सोजर लिएर गएर त्यो अतिक्रमण गरेर बसेका, कब्जा गरेर बसेका त्यस्ता मठ मन्दिरहरू जग्गाहरू सरकारी जग्गा कब्जा गरेको ठाउँलाई चाहिँ हटाउनुको लागि हेर्नुहोस् त आफ्नो सेनाहरू नगर प्रहरीहरू लिएर चाहिँ तुरुन्तै काम गरेको छ। हेर्नुहोस् न कति काम गरिरहेको छ।
आफ्नो कामको होइन, राजु पाण्डे आफ्नो कामप्रति कति इमान्दार हुनुहुन्छ हेर्नु त, फर्किन पाएको छैन, तुरुन्त एक्सनमा उत्रिसक्नु भएछ।
अभि इमान्दार छैन यी कति काम गरिरहेको छ हेर्नुहोस्। यहाँ हेर्नुहोस् कति यो कामहरू आजसम्म पनि यो 40 वर्ष हुँदा पनि अहिले केन्द्र सरकारले गर्नु सकेन। आज 2 वर्ष 3 वर्ष कार्यकालमा चाहिँ हेर्नुहोस् त बालेनको टिम र राजु पाण्डेले अहिले हेर्नुहोस् त कति काम राम्रोसँग गरिरहेको छ। हेर्नुहोस् त कति राम्रो छ। हेर्नुहोस् त यो काम गर्नेमा त एउटा साहस चाहियो, आँट चाहियो, हिम्मत चाहियो।
उहाँको कामलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदम उहाँ बालेन र राजु पाण्डेको कामलाई जति तारिफ गर्यो त्यति कम हुन्छ क्या। हामीलाई जति तारिफ गर्यो भने हामीले बालेन शाह र राजु पाण्डे त्यति कम देख्छु। किन जति तारिफ गर्यो त्यति तारिफ गर्नु मन लाग्छ। किन गरेको भाइ आज हेर्नुहोस् त।
हामीलाई धेरै ठाउँमा गएको पनि छु फिल्डमा होइन, प्रत्यक्ष मैले आफूले पनि भिडियो खिचेको छु र कति फिल्डमै गएको छु।
हजुर
40 वर्ष रे 50 वर्ष रे 60 वर्षदेखि त भूमाफियाले जग्गा मिचेर आफ्नो शक्ति र दम्बको आडमा जग्गाहरू मिचेर घर बनाएर उसलाई भाडामा लगाएर मजाले भाडा खाएर करोडौँ लाखौँ कति कमाएला अहिलेसम्म, कस्तो कति मोज मस्ती ढलिमली जहाँ कि सरकारी जग्गामा त्यसरी गर्न पाए त को जाँदैन त्यसरी।
हजुर, अहिलेसम्म त्यस्ता व्यक्तिलाई अनि त्यस्ता व्यक्तिलाई त्यस्तालाई हुकुमवासीहरूलाई सरकारले समर्थन गरेको छ क्या।
अनि तिनीहरूलाई हटाउने कि बालेन शाह र राजु पाण्डेले गलत गरे?
त्यही त भन्दैछु। त्यही भएर त हाम्रो देशमा दुर्भाग्य छ, सरकारले समर्थन गरेको त्यस्ता हुकुमवासीहरूलाई सुकुम्बासीको नाममा चाहिँ पैसा पनि दिने, भोट ब्याङ्कको राजनीति गरेर चाहिँ। त्यही भएर त तीन दलका नेताहरूले चाहिँ यिनीहरू सुकुम्बासीलाई त कहिले पनि छोड्न चाहँदैनन्। किनभने चुनावमा त यिनीहरूले भोट दिन्छ, त्यसलाई म जग्गा दिन्छु फलाना ठाउँमा कहिले भन्छ, टुडी खेलको दिन्छु कहिले भन्छ, सिंहदरबारको जग्गा दिन्छु भनेर लोभ लालच देखाइरहेछ। अनि त्यो सुकुम्बासीलाई कहिले पनि चुनाव जितेर गइसकेपछि सरकार पावरमा बसेपछि यी तीन दलका शीर्ष नेताहरूले फेरि फर्केर पनि हेर्दैन। त्यही खोलामै तिनीहरूको जिन्दगी हैन बितिरहेको हुन्छ। कुनै बेलामा बाढी पहिरोले हेर्नुहोस् त कति त्यो सुकुम्बासी बस्तीलाई चाहिँ बगारलाई चाहिँ कतिको मृत्यु भइसक्यो, कतिको त जिन्दगी तबाह भइसकेको छ। त्यस्तो बेलामा पनि कसले साथ दिइरहेछ भन्दाखेरि बालेन शाह, नागरिकले साथ दिइरहेछ नि त, युवाहरूले साथ दिइरहेछ नि त, हो कि? त्यस कारणले हामीले बालेन शाह र राजु पाण्डेलाई चाहिँ हामीले चाहिँ सल्युट गर्नुपर्छ। किनभने हाम्रो एउटा गहना हो, धरोहर हो। हामीले उहाँहरूलाई जोगाउनुपर्छ, समर्थन गर्ने।
पेला पेला हान हान ह्यामरले हान हो।
गणेश सर नमस्ते।
नमस्ते।
यतिखेर चाहिँ तपाईँको सामने पनि छ होइन, मन्दिरको जग्गा जहाँ गुठीको जग्गा वर्षौँदेखि हडपेको चाहिँ बालेन राजु पाण्डे फर्के लगत्तै मैदानमा उत्रिनुभयो।
हजुर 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 हो,
उहाँको कार्यलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँको कार्यलाई म चाहिँ एकदम सोलुट गर्न चाहन्छु, ग्रेट राजु पाण्डे। किनभने हामीले बालेनलाई मात्रै ग्रेट बालेन भनिरहेको छु, तर राजु पाण्डेलाई पनि हामीले ग्रेट राजु पाण्डे भन्नुपर्छ।
बालेन शाहले नै अनुमति दिएपछि नै राजु पाण्डेले पनि मैदानमा उत्रेर काम गर्नुहुन्छ।
उहाँले आफ्नो
हेर्नुहोस् त, फर्किने बित्तिकै उहाँ हडपेको जग्गा भूमाफियाले हडपेर वर्षौँदेखि हडपेको जग्गा उहाँले तुरन्त फिर्ता लिनको लागि हेर्नु अहिले यहाँ मैदानमा देखिरहनु छ दृश्य तपाईँले।
हो मैदानमा काम गरेको हामीले दृश्य देखिरहेको छौँ। किनभने उहाँले इमान्दार व्यक्ति भएर चाहिँ आफ्नो ड्युटीको पालन गर्नुभएको छ। हो, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले सधैँ साथ सपोर्ट गर्नुपर्छ। आज बालेन जस्ता, राजु पाण्डे जस्ता एउटा राष्ट्रियवादीले चाहिँ जुन नगरपालिकामा चाहिँ जुन नगर प्रहरीको चाहिँ एउटा जिम्मेवारी व्यक्तिको पदमा बसेर चाहिँ जुन राजु पाण्डेले चाहिँ जुन आज मिचिएका होइन सरकारी जग्गाहरू यस्ता अवैध तरिकाले चाहिँ कब्जा गरेका राखेका त्यस्ता टहराहरू घर टहराहरू कब्जा गरेर राखेकालाई चाहिँ आज बालेनको नगर प्रहरी लगायतका टिमले चाहिँ त्यसलाई चाहिँ हटाउने काम गरेको छ।
अनाधिकृत रूपमा बनेको टहरा घर टहराहरू होइन।
त्यो हटाउँदाखेरि त के फाइदा भयो भनेर चाहिँ अब तपाईँ हामीले पनि क्वेसन गर्ने एउटा बाटो छ। हामीलाई के फाइदा भयो भन्दा सोद्धाखेरि हामी दिल खोलेर भन्न सक्छौँ, आज त्यो कब्जा गरेर राखेका सडक पेटीहरूलाई चाहिँ कब्जा गरेर राखेको, अतिक्रमण गरेर राखेकोलाई खोल्दाखेरि चाहिँ आज सर्वसाधारण जनताहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सजिलोसँग चाहिँ आवत जावत गर्नु सक्यो। कुनै पनि बिमारी भएको बेलामा, कुनै पनि आगजनी भएको बेलामा चाहिँ त्यो सडकलाई चाहिँ बाटोको रूप प्रयोग गरेर चाहिँ त्यो ठाउँलाई चाहिँ सडक बनाएर चाहिँ बाटोको यातायात गर्दाखेरि धेरै धन सम्पत्ति क्षति हुनुबाट रोक्नु धेरै नै फाइदाजनक हो नि। यही त हो नि हाम्रो भनेको विकास भनेको पनि यसलाई नै हामीले भन्नुपर्छ क्या।
र जति पनि बालेन शाहले फिर्ता ल्याउनु भएको जग्गा छ नि होइन, त्यो जग्गा सबै आउने भनेको सरकारमै हो।
हजुर हजुर हजुर,
त्यो सरकारी जग्गामा नै परिणत हुने जग्गा हो। र कतिपय ठाउँमा त हेर्नुहोस् त कति राम्रो मान्छेलाई बस्नको लागि एकदम राम्रो पार्क होइन, अनि बच्चाहरू बुढापाका हरेक मान्छेहरूको लागि बस्नको लागि र एउटा एक्सर्साइज गर्नको लागि एउटा ठाउँहरू धेरै ठाउँमा बनेको देख्नु भएको छैन ले। र उहाँको कामलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदम एकदम। उहाँ बालेन र राजु पाण्डेको कामलाई जति तारिफ गर्यो त्यति कम हुन्छ क्या। हामीलाई जति तारिफ गर्यो भने हामीले बालेन शाह र राजु पाण्डे त्यति कम देख्छौँ, किन जति तारिफ गर्यो त्यति तारिफ गर्नु मन लाग्छ। किनभने अहिले यो काठमाडौँ नेवार संस्कृतिको त्यो फल्चा हुन्छ नि, त्यो चाहिँ 24वटा फल्चामा चाहिँ 8वटाको काम सिद्धिसक्यो। हेर्नुहोस्, यस्तो राम्रो इतिहास कल्चर नेवार संस्कृतिको कल्चरहरू झल्काउनुको लागि पनि बालेनले अनि
संस्कृतिसँगै एउटा कुरा तपाईँलाई थाहा छ गणेश सर, संस्कृतिसँगै उहाँले केलाई समेट्नु भएको छ भने जस्तो जस्ताको छाना हाल्यो भने, प्लास्टिक छाना हाल्यो भने त्यसले त त्यो घामको तापक्रममा एकदम तातो हुन्छ, बाफिन्छ भनेर चाहिँ उहाँले चाहिँ काठ होइन माटोबाट बनाएर चाहिँ उहाँले टाइल प्रयोग गरेर चाहिँ उहाँले शीतल एउटा फल्चा भनेको बस्नको लागि हो, त्यसलाई शीतल प्रदान होस्।
हजुर हजुर काठ, माटो, टाइलहरू नेपालमा उत्पादन भएका अर्ग्यानिक चिजहरू राखे क्या, मेटलहरू राख्यो, जस्तै माटो, टाइल, काठहरू राखेर चाहिँ अब त्यहाँ त्यो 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 एकदम शीतल, जाडोमा न्यानो हुन्छ, अनि यो गर्मीमा चाहिँ शीतल प्रदान हुन्छ।
काठको हेर्नु कति राम्रो फल्चा बनेका छन् होइन, त्यसबाट शीतल प्रदान हुन्छ नि त।
भनेपछि बालेन शाहको कति दिमाग छ हेर्नुहोस् त, आइडिया हेर्नुहोस् त। अहिलेसम्म बालेन जस्ता एउटा युवा जस्तै न के भन्छ काठमाडौँको मेयर जस्ता मेयर हुनुहुन्छ उहाँले यस्तै काम चाहिँ यो हाम्रो देशको प्रधानमन्त्री कतिवटा आउनुभयो, कतिवटा जानुभयो, तर यो बालेन जस्तो दिमाग चाहिँ सोच चाहिँ कुनै मन्त्रीहरूमा प्रधानमन्त्रीमा पनि देखेन, एउटा युवामा देखियो। त्यस कारणले आज युवाप्रति चाहिँ नेपाली जनताहरूले गर्व गर्छ। हाम्रो देशलाई चाहिँ अब चलाउनुको लागि चाहिँ युवा शक्तिहरू चाहियो, युवा चाहियो भनेर चाहिँ अहिले आवाज उठिरहेको छ चौतर्फी। आज बालेनको काम र राजु पाण्डेको काम देखेर आज हाम्रो देशमा जनताहरू मात्रै छक्क परेको छैन, आज देश विदेशले आज बालेन राजु पाण्डेको नाम लिन्छ, नाम जप्छ, किनभने उहाँले एउटा देशभक्तको एउटा नमुना काम गरेर देखाउनु भएको छ। त्यसको लागि हामी एकदम गर्व गर्छु, किनभने हाम्रो एउटा गहना हो, धरोहर हो, हामीले उहाँहरूलाई जोगाउनु पर्छ, इमान्दार हुनु पर्यो। तर यी पहिलाका भुभु मेयरले के गर्यो? खालि भत्ता खाने, तलब खाने, सुविधा गर्ने, मिटिङ बसाउने र सरकारी ढुक्टी रिताउने र जनतालाई कति दुःख कति शास्ति होइन, नाक थुनेर हिँड्नुपर्ने, गाडीमा घन्टौँ घन्टौँ एउटा बाटोमा जाम भएर चाहिँ सडकमै घन्टौँ घन्टौँ बिताउनु पर्ने, समयमा घर पुग्नु नपाउने। आज हेर्नुहोस् त, बनेपाबाट काठमाडौँ राजधानीमा काम गर्नलाई आउँछ। पहिला बनेपाबाट आउने सक्ने क्यापेसिटी थियो, पहिला भक्तपुरबाट काठमाडौँ आउँदाखेरि 4-5 घन्टा लाग्थ्यो। 6 बजे यहाँबाट काठमाडौँबाट अफिस छुट्दाखेरि 10 बजे राति पुग्थ्यो। अहिले काठमाडौँमा भक्तपुरबाट यहाँ काम गर्ने कर्मचारीहरू निजामतीहरू 6 बजे छुट्यो भने 6:30मा घर पुग्छ। भनेपछि त्यत्रो राम्रो डेभलप भएको छ बालेन आएपछि। त्यस कारणले हामीले बालेनले राम्रो काम गरेको छ, त्यस कारणले हामीले बालेनको गुणगान गाउनुपर्छ, बालेनलाई सपोर्ट गर्नुपर्छ। जस्तै राजु पाण्डेले एउटा उदाहरण देखाइदियो, अरू यस्तै जस्ता भनौँ न एसएसपी भएको भए उसलाई निलम्बन गरेको भए ऊ नुन खाएको कुखुरा जस्तै यो अफिसमा थन्केर बसिरहेको थियो, त्यस्तो आँट गर्दैन थियो। तर ऊ चाहिँ एउटा निडर शेरको बच्चा हो क्या, राजु पाण्डे पनि शेरको बच्चा हो। त्यस कारणले मलाई एकदम खुसी लाग्छ राजु पाण्डे जस्ता व्यक्तिहरू 77 जिल्लामा हुनु पर्यो, बालेन जस्ता व्यक्तिहरू 77 जिल्लामा आउनु पर्यो।
जस धेरैको भनाइ के छ, जस्तो बालेन निडर साहसी हिम्मतिलो हुनुहुन्छ नि, त्यसरी नै उहाँको खम्बा दाहिने हात भनेर मानिने राजु पाण्डे पनि त्यतिकै हिम्मत, जोस र जाँगर र इमान्दारी हुनुहुन्छ भनेर चाहिँ सबैले एकदमै मन पराएको, रुचाएको र होइन उहाँप्रति आस्था राखेको पनि धेरै जनताले देखिएको छ र पाइएको पनि छ।
हो हजुर, हो सही भन्नुभयो।
यो सही भनिए कि गलत हो?
यो एकदम 100% 16 आना सही हो। यसलाई त गलत भन्ने त कुनै एङ्गलले पनि भन्न मिल्दैन, यो त 100% सही हो। त्यस कारणले त हामीलाई चाहिँ अहिले राजधानी काठमाडौँमा यस्तो यस के अरे खुला आकाशमा हामी हिँड्छु, गन्तव्यतिर चाँडै चाँडै पुग्न सकिन्छ। नै त यो बालेन र राजु पाण्डे मात्रै नभएको भए नि आज हामीलाई एक ठाउँबाट अर्को ठाउँमा काठमाडौँ जानुको लागि हामीलाई दिनभरि लाग्थ्यो।
पेला पेला हान हान, ह्यामरले हान हो।
जुन बाटो हिँड्नुहुन्छ नि त्यो बाटो आज राजु पाण्डेको then हो, बालेन शाहको then हो। आज यिनीहरूले राम्रोसँग काम नगरेको भए ती अवैध गरेको टहराहरू, सडकहरू यसलाई कब्जा गरेर राखेको र जग्गाहरू अतिक्रमण गरेर राखेको र फोहोर मैलाहरूलाई व्यवस्था नगरेको भए आज हेर्नुहोस् त।
घर कतिले हामीले त धेरै ठाउँमा गएको पनि छ फिल्डमा होइन, प्रत्यक्ष मैले आफूले पनि भिडियो खिचेको छु र कति फिल्डमै गएको छु।
हजुर
40 वर्ष रे, 50 वर्ष रे, 60 वर्षदेखि त भूमाफियाले जग्गा मिचेर आफ्नो शक्ति र दम्बको आडमा जग्गाहरू मिचेर घर बनाएर उसलाई भाडामा लगाएर मजाले भाडा खाएर करोडौँ लाखौँ कति कमाएला अहिलेसम्म, कस्तो कति मोज मस्ती ढलिमली जहाँ कि सरकारी जग्गामा त्यसरी गर्न पाए त को जाँदैन त्यसरी।
हजुर, अहिलेसम्म पनि त्यस्ता व्यक्तिलाई अनि त्यस्ता व्यक्तिलाई त्यस्तालाई हुकुमवासीहरूलाई सरकारले समर्थन गरेको छ क्या।
अनि तिनीहरूलाई हटाउने कि बालेन शाह राजु पाण्डेले गलत गरे?
त्यही त भन्दैछु, त्यही भएर त हाम्रो देशमा दुर्भाग्य छ, सरकारले समर्थन गरेको त्यस्ता हुकुमवासीहरूलाई सुकुम्बासीको नाममा चाहिँ पैसा पनि दिने, भोट ब्याङ्कको राजनीति गरेर चाहिँ। त्यही भएर त तीन दलका नेताहरूले चाहिँ यिनीहरू सुकुम्बासीलाई त कहिले पनि छोड्न चाहँदैन। समर्थन गर्ने प्रत्येक नागरिकको अब काँधमा आएको छ भन्दै म बिदा लिन्छु। जय राष्ट्रवाद।